आज चाहिँ मैले होटल फरेस्ट इन लिमिटेडको चाहिँ अलिकति किताहरू किनेको थिएँ, त्यसको बारेमा के के भयो, यो बाइङमा छ कि सेलमा छ अथवा हामी होल्ड गर्ने हो, त्यसको बारेमा हामीले आज कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। र यसको हामीले विकली र मन्थली ब्रेकडाउन पनि गर्नेछौँ, ब्रोकर होल्डिङको के कस्तो रहेको छ भनेर होइन। र त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको सर एउटा ओभरभ्यू पनि लिनेछौँ होइन, सर र एक मिनटमा के के भयो भनेर, किनभने हामीले डेली नै नेप्से हेरिरहेका हुन्छौँ, त्यही भएर हामीले नेप्सेलाई चाहिँ धेरै टाइम लगाउनु चाहिँ पर्दैन। र अर्को भनेको चाहिँ जसले यो आरएलइएल राइजलाइन इनर्जी लिमिटेडको बारेमा चाहिँ के गर्ने भनेर, अब ट्रेड लिने हो कि होल्ड सेल के हो थाहा छैन भने पर मैले हिजो राखेको थिएँ एउटा भिडियो आरएलइएल एनालाइसिस भनेर होइन। यो भिडियोले अझै पनि काम गर्छ, यो भिडियोले अझै तपाईँको 3-4 दिनसम्मै काम गर्छ जस्तो छ, त्यही भएर चाहिँ यसलाई हेर्नु होला र एउटा चाहिँ विस्तृत जानकारी चाहिँ लिनु होला अब के गर्ने भनेर होइन। यहाँनिर छ भिडियोहरू र तपाईँलाई चाहिँ त्यहाँबाट अरू केही कुराहरू चाहिँ मन पर्न अथवा केही कुराहरू कमी जस्तो लाग्यो भने कमेन्टमा पनि गर्न सक्नुहुन्छ। ओके, हामीले चाहिँ होटल फरेस्ट इनको सुरु गर्नुभन्दा पहिला नेप्सेको ओभरभ्यू लिउँ। मैले नेप्सेको भनिरहेको छु कि हाम्रो सपोर्ट लेभल भनेको लगभग लगभग 2775को लेभल हो होइन। 2775देखि लगभग 80-85 लेभलसम्म, यो लेभलसम्म नआउँदासम्म चाहिँ मार्केट राम्रै तरिकाले घट्ने जस्तो चाहिँ देखिएको छ भनेर हामीले हिजो कुरा गरेका थियौँ अथवा विगतका दिनहरूमा त्यही नै भइरहेको छ। र नेप्से घटेसँगै अरू स्टकहरू पनि लगातार घटि नै रहेको छ र त्यो सँगसँगै आइपिओहरूको पनि अब जे होस् जुन हिसाबको बुल माथिसम्म पुगेको थियो तिनीहरू चाहिँ अब कन्टिन्यू रूपमा अलिकति फलदेखि लागेको मान्छेहरूले चाहिँ डराएर बेच्न थालेको जस्तो पनि हो कि एक हिसाबले भनेर पनि भन्न सकिन्छ। र जुन हिसाबको नेप्सेको चाहिँ हामीले यो लोवर विकले चाहिँ लास्टको आवरतिर हो कि अब कति बेला ठ्याक्कै टाइम फ्रेम हामीले अहिले हेरिएन, तर जे होस् यो विकले चाहिँ अलिकति बाइङ चाहिँ छ है भनेर हामीलाई जानकारी चाहिँ गराएको छैन। जुन हिसाबले मार्केट घटेको छ, भोल्युम घटेको छ, ठिक छ, हामीलाई भोल्युमले पनि सपोर्ट दिएको छ, यसको मतलब अलिकति अझै घट्छ भन्ने हुन्छ। र आरएसआईले पनि हामीलाई चाहिँ डाउनकै सिम्बल दिएको छ र म्याग्डीले पनि यो हिस्टोग्रामहरू झन् गाढा बन्दै गएको छ, यसको अर्थ के हो त भन्दाखेरि अझै डाउन ट्रेन्ड चाहिँ कन्टिन्यू रूपमा भनेर हामीलाई सङ्केत दिएको छ। अब हाम्रो नेप्सेको यो 2775देखि 85सम्मको चाहिँ एउटा मेजर सपोर्ट लेभल चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो है त। र अब हामी चाहिँ होटल फरेस्ट इनमा प्रवेश गरौँ। होटल फरेस्ट इनको चाहिँ केसमा चाहिँ मैले यसलाई चाहिँ एकचोटि यसलाई हामीले सुरुमा उसमा पनि हेरौँ, आवरली प्याटर्नमा। आवरली प्याटर्नमा के भयो भन्दाखेरि यहाँबाट देख्न सक्नुहुन्छ। ओके, मार्केट बढ्यो मजाले होइन, लगभग 11 बजे मार्केट बढ्यो मस्त तरिकाले र यसलाई चाहिँ अलिकति फ्लक्चुएट पनि गराइयो। अनि मैले चाहिँ लगभग लगभग यो लगभग कति बेला भन्दाखेरि चाहिँ ठ्याक्कै 1300मा झरे जस्तो चाहिँ मलाई फिल भयो मैले हेर्दाखेरि होइन। अनि मैले अलिकति टेस्टिङको लागि चाहिँ लगभग लगभग 1305तिर ठ्याक्कै पुगिरहेको थियो। मैले 20 किता जति चाहिँ टेस्ट गरौँ न कहाँसम्म जान्छ, फेरि तल झऱ्यो भने त अलिकति तल गएर किन्नुपर्छ भनेर 20 किता त्यहाँनिर हालिदिएँ। अनि त्यसपछि चाहिँ मार्केट बढेको त्यो लेभलमा चाहिँ आउँदै आएन, अनि मैले चाहिँ उठाएन होइन, 20 किता मात्रै उठाएँ। अनि त्यो लेभलमा चाहिँ अलिकति धेरै हाल्नुपर्ने चाहिँ जस्तो लाग्यो। यी त्यहाँबाट फेरि तल गएको भए चाहिँ किन धेरै किनेछु जस्तो चाहिँ फिल हुन्छ, त्यही भएर चाहिँ टेस्टिङको लागि कन्फर्मेसन नभएसम्म चाहिँ थोरै उठाउनुपर्छ होइन, हल्का थोरै के, एकदमै त्यो रिस्क चाहिँ आफूले केही चिया खाए बराबर पनि नहोस् कि होइन, त्यो हिसाबले। अनि।